पिन्ते माइत गइछ नि, माइतबाट फोन गरेर म त घर आउन्न, तपाईँ नै बरु घर चाहिँ बस्न आउनु, हामी यतै बसौँ भन्छ।
अँ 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 कहिले आज?
अँ, अनि मैले फेरि पिट्छेस् होला नि भने, फेरि मलाई पिट्छेस् होला नि भने, अब त कहिले नि पिट्दिनँ भन्छ।
अँ अँ म पिट्दिनँ अब भनी।
अँ, घर चाहिँ बस्न आइज भनेर कराएको कराइ छे।
भतुवा बस्न जानु पर्यो नि छैन केही। भतुवा भन्थे, भतुवा भन्थे लौ।
भत्तो भन्ली? पक्का?
पक्का। यति मैले भने बाँधिदिने ठोकेँ लौ। ए भतुवा भन्थे। म त जा भन्दिनँ, म त जा भन्दिनँ, भतुवा भन्थे गएर तँलाई भन्दिनँ होइन, भन्थे अवश्य भन्थे,
भन्ली?
भन्थे त भतुवा आएको होइनस् भनेर भन्थे। यति भन्छ भन्न छ भने मेरो मुखमा थुक्दे ल।
अब म के गरौँ त? उसले फोन गरेर भने, अनि मैले एकछिनपछि तँलाई फोन गर्छु भन्छु कि मैले।
भत्ता लगाएर फोन गर्छु भने
अँ, मैले चाहिँ भनेको छु कि त्यस्तो।
त तैँले त्यसो भनिस्, घरमा सल्लाह गरेर म
अँ, फोन गरौँला भन्छु।
आउँछु भने को नि ल।
के गरौँ तँलाई, के भन्नु त्यसलाई?
घरैमा बस्नुपर्छ, अहिले माइतमा बस्नु हुँदैन, भतुवा भन्छन् नि हामीलाई भनेर भन्न के भन्ने थिए।
ए, उसलाई नै घरैमा आइज भन्नु?
अँ घरैमा आइज, घरैमा बसौँ, जहानसित बस्न नसके हाम्रो अंश लिएर छुट्टै बसौँ, आइज घरैमा भन्न।
ए, त्यस्तो भन्नु?
अँ घर दानसित बस्ने तँलाई गाह्रो भएको भए छुट्टै बसौँ, हाम्रो अंश लिएर छुट्टै बसौँ, छुट्टै बसेपछि अनिखेरि माइतीले दिया पनि ल्याएर राख्न पाइन्छ।
अँ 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 अँ
त आइज घरै आइज, म त आउँदिनँ बस्न भनेर भन्न।
आमाले नजा भनिन् भन्नु?
अँ आमाले नजा ससुरालमा बस्नु हुँदैन, भतुवा भन्छन् तँलाई भनेर भनिन्। आमाले भन्न मुखै मुखै भनिदिन्छु म। ल हो, पर्दैन।
हो, डराउनै पर्दैन।
के को डर, के गरेको छ र?
अँ
कसो के गरेको छ र? कसैको केही चोरिया छैन, कसैको चेलीबेटी लगेको छैन, के को डर भन्न।
ल ल ल, त्यही भनौँ।
अँ दानसित बस्न सक्यो, छुट्टै हाम्रो अंश लिएर छुट्टै बसेर खाउँ, आइज घरै आइज भनेर भन्न।
तँ जानसँग त बस्न सक्छे, मसँग चाहिँ रिस उठ्या के त्यसलाई?
ए तँसँग चाहिँ रिस उठ्या, दानसँग होइन।
अँ, होइन।